राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनावाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइनबाट विश्वको हरेक कुनाहरूबाट जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेगमन बुढाको यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग विविध विषयवस्तुहरूमा हामी संवाद गरिरहेका छौँ र बहस गरिरहेका छौँ। र पछिल्लो समयमा यस कार्यक्रममा हामीले विशेष गरेर कोरोना भाइरस कोभिड-19लाई विशेष रूपमा दिएका छौँ यस कार्यक्रममा। र कोरोना भाइरसमै केन्द्रित रहेर हामीले अहिले प्रमुख व्यक्तित्वहरूसँग संवाद गरिरहेका छौँ, जनप्रतिनिधिहरूसँग संवाद गरिरहेका छौँ। त्यसै गरी विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिहरूसँग संवाद गरिरहेका छौँ भने त्यसै गरी सङ्घ संस्थाका प्रमुख व्यक्तिहरूसँग पनि संवाद गरिरहेका छौँ। कोरोना भाइरस कोभिड-19ले महामारी रूप लिइरहेको छ। यतिखेर देश लगायत विश्वमा यतिखेर लाखौँको ज्यान लिएको छ भने लाखौँ सङ्क्रमितमा रहेका छन्। पक्कै पनि यहाँलाई अवगत अनि जानकारी छ, देशको हकमा यतिखेर सयौँको हाराहारीमा सङ्क्रमित भइसकेका छन् आम नेपाली नागरिकहरू। त्यसै गरी केही व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्। त्यति मात्र नभएर दाङ जिल्लाको हकमा अहिले 3 जनाभन्दा बढी यतिखेर सङ्क्रमित भेटिएका छन् भने अहिले दाङ जिल्लालाई पनि रेड जोनमा घोषणा गरेको छ राज्यले। त्यसै गरी अहिले विशेष गरी दाङ जिल्ला एउटा भारतीय सीमा नाकासँग जोडिएको यो जिल्ला पनि हो। यो दाङ जिल्लालाई एकदमै हामीले कसरी भारतको सीमामा जोडिएको यो जिल्लालाई अब आगामी दिनमा सङ्क्रमित फैलिन नदिनको लागि के कसरी सहकार्य गर्दा समन्वय गर्दाखेरि यो महामारीसँग हामी चाहिँ बच्न सक्छौँ र हाम्रो नागरिकलाई बचाउन सक्छौँ भनेर विशेष गरी प्रमुख व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। म दाङ जिल्लाको सबैभन्दा ठुलो र विकट गाउँपालिका राजपुर गाउँपालिकाको वडा नम्बर 1 को वडा कार्यालयमा रहेको छु र यो वडा कार्यालय पनि यतिखेर सीमा नाकासँग जोडिएको छ र सीमा क्षेत्रमा रहेका त्यहाँका नागरिकहरूको यतिखेर अवस्था के कसरी यहाँहरूले बुझिरहनु भएको छ। त्यसै गरी त्यहाँ राहत खाद्यान्नहरू उपलब्ध गराउनु पर्ने देखिन्छ। राहत स्वरूप लगायत अन्य दैनिक उपभोग गर्ने सामग्रीहरू पनि त्यहाँ हस्तान्तरण अर्थात् त्यहाँ पुर्याउनु पर्ने स्थिति रहेको छ। भारतले यतिखेर भारत र नेपालको सीमामा यतिखेर सीमा सिल गरिएको छ, त्यहाँ आवत जावत रोक गरिएको छ र त्यहाँका नागरिकलाई धेरै समस्या भएको छ। यो अवस्थामा कसरी सहकारी समन्वय गरिरहनु भएको छ यो महामारीसँग भनेर विशेष गरेर संवाद गर्न गएको छु। हाम्रो बिचमा हुनुहुन्छ वार्ड नम्बर 1 का वार्ड अध्यक्ष विष्णुबहादुर बुढाज्यू हुनुहुन्छ। ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
हजुर, धन्यवाद।
के छ, सन्चै निकारमै हुनुहुन्छ?
हजुर, ठिकै छ।
के छ, अब महामारी त एकदमै तीव्र गतिमा फैलिरहेको छ देशमा, लकडाउन पनि दैनिक रूपमा थपिँदै गइरहेको छ होइन। 2 महिना पुगिसक्यो यतिखेर देशमा लकडाउन लागेको। अहिलेको अवस्थामा यहाँले आफ्नो वाडाका नागरिकहरूको हकमा यहाँ एउटा जनप्रतिनिधि वार्ड अध्यक्षको हैसियतले के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ बताइदिनुहोस् हाम्रा दर्शकलाई।
निश्चय पनि हाम्रो यो राजपुर गाउँपालिका वार्ड नम्बर 1 को जुन भौगोलिक विकटता छ, एउटा सीमा क्षेत्रसँग जोडिएको वाडा हो। यस वाडामा 6-7 वटा गाउँ चाहिँ हाम्रो भारतको सीमासँग जोडिएको छ र अहिले यो कोरोना भाइरस कोभिड-19 जुन अहिले यसको नेपालमा आए पश्चात अहिले लकडाउनको समय पनि झन्डै झन्डै अब 2 महिना पुगिसक्यो र हामी जुन लकडाउनको जुन एउटा प्रभाव र एउटा समस्याको विषयलाई लिएर हामी अत्यन्तै चिन्तित छौँ र हाम्रो दैनिक ज्याला मजदुरी गरेर चाहिँ जीविकोपार्जन गर्नेहरू उहाँहरूको लागि हामी गाउँपालिकामा चाहिँ एउटा मिटिङ बसेर चाहिँ पहिलो चरणमा हामी चाहिँ नाखा अथवा बोर्डर क्षेत्रमा कसरी चाहिँ एउटा किनी खाने वातावरण चाहिँ बनाऊँ भन्ने उद्देश्यले हामी छलफल गऱ्यौँ र राजपुर गाउँपालिकाको वार्ड नम्बर 1, 6 र 7 मा चाहिँ हामी चाहिँ त्यहाँ किनी खाने वातावरणका लागि राजपुर गाउँपालिकाले ढुवानी चाहिँ भाडा बेहोर्ने र चाहिँ यहाँकै खाद्यान्न यहाँकै रेटमा चाहिँ त्यहाँ कहाँ बासिन्दाले पनि एउटा चाहिँ खान पाउन् भन्ने उद्देश्यले हामीले त्यो योजना बनाए पश्चात हामी चाहिँ नाखा क्षेत्रमा पुर्यायौँ, रासन पुर्यायौँ र उहाँहरूको जुन नाखावासीहरूले पनि एउटा सौहार्दपूर्ण वातावरणमा उहाँहरू पनि खुसी हुनुभयो र लगत्तै फेरि एउटा राहतको चाहिँ कार्यक्रम आयो र राहतको कार्यक्रम लगेर पनि हामी दुई पटक राहत लगेर हामी नाखा क्षेत्रमा गयौँ र राहत वितरण गरेर आयौँ।
खाद्यान्नहरू तपाईँहरूले चाहिँ होइन? सबैको घर घरमा तपाईँहरू राहत पुर्याउनु भएको छ।
हजुर, हामी चाहिँ त्यो एउटा गरिबको रेखा मुनि अथवा तपाईँको दैनिक विपन्न वर्ग अथवा तपाईँको हजुर हजुर डाटा हजुर पहिचान गरेर दियौँ।
विपन्न वर्गको डाटा सङ्कलन गरेर उहाँहरूलाई चाहिँ होइन पहिचान गरेर तपाईँहरूले उपलब्ध गराउनु भएको छ।
अनि
अब अध्यक्षजी, एउटा कुरा राहतलाई को विषयलाई पनि क्रमशः हामी जोड्दै जाउँला। अब राहत भन्दा पनि एउटा जुन महामारी छ नि, एउटा यो भाइरस कोभिड-19, यसलाई कतिको बुझ्नु भएको छ यो वाडावासी, जस्तो अलिकति ग्रामीण भए खोला नाकाको चाहिँ भेदभाव हुनाले यो टोल बस्तीहरूमा यसलाई प्रभावकारी सूचना कतिको प्रभाव पार्नु भएको छ यहाँले?
हजुर हजुर
त्यहाँ यो भाइरसले एकदमै यो भयानक एउटा होइन भाइरस हो, यो भाइरसबाट बच्नको लागि हामीले चाहिँ धेरै सचेतना पनि अपनाउनु पर्नेछ।
यो हो।
स्वास्थ्यहरू दैनिक आफ्नो चाहिँ क्रियाकलापहरू सँगसँगै आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने देखिन्छ। यसको लागि विशेष गरेर यहाँले चाहिँ सूचनालाई कति प्रभाव पार्नु भएको छ, कसरी पार्नु भएको छ?
अब यो चाहिँ कोरोना भाइरसको एउटा सञ्चार गर्ने अथवा एउटा जनजनसँग पुर्याउने कुराहरू त एउटा हाम्रो सञ्चार माध्यमले पनि गरिराखेको छ। त्यसै गरेर मोबाइलको ब्याकटोनहरूबाट पनि भइराखेको छ, रेडियो टेलिभिजनबाट सबैबाट भइराखेको छ।
तर पनि तपाईँहरूले आफ्नो तर्फबाट एउटा जनप्रतिनिधिको होइन अब क्षेत्र वाडा
हामीले पनि हजुर हामीले पनि आफ्नो चाहिँ सबैलाई हामी चाहिँ सचेत गराएका छौँ र हामीले चाहिँ अहिले एउटा सानो कोष खडा गरेर पनि हामीले चाहिँ मास्क बनाएर पनि हाम्रो वाडाहरूमा चाहिँ वितरण गरिराखेका छौँ। अझै हाम्रो बाँड्न धेरै बाँकी छ र हाम्रो त्यस कार्यमा हाम्रो सन्त अधिकारीजीले र आनन्द अधिकारीजीले धेरै राम्रो चाहिँ उहाँहरूले भूमिका निभाउनु भएको छ। उहाँहरूको भूमिका
कस्तो उहाँहरू सामाजिक अभियन्ता हुनुहुन्छ, सन्त अधिकारी भन्नुभयो,
हजुर, उहाँहरू चाहिँ हाम्रो यही वार्ड नम्बर 1 कै वासी, कटबेरावासी हो। उहाँहरूले चाहिँ एउटा सामान हजुर निःशुल्क वितरण गरिराखेका छौँ।
कसरी निःशुल्क वितरण गरिरहनु भएको छ या
जस्तै हजुर वाडासँग सहकार्य गरेर निःशुल्कै उहाँहरूले चाहिँ बाँटिराख्नु भएको छ।
वाडासँग सहकार्य गरेर के छ? अहिले तपाईँको वाडामा कति सय घर ढोरी बराबर हुनुहुन्छ र सबैको घर परिवारलाई पुऱ्याइसक्नु भएको छ यहाँले? के गर्नुभएको छ?
घरधुरी सङ्ख्या त धेरै छ। हामी चाहिँ यता के हो भने यता तपाईँको डाटाहरूबाट चाहिँ अब आफ्नो हैसियत आफ्नो इच्छाले चाहिँ 100, 200, 300, 400 जति चाहिँ उठ्छ त्यसको चाहिँ हामी हजुर हजुर हजुर
निम्न वर्गलाई तपाईँहरूले चाहिँ उपलब्ध गराउनु भएको छ, जसले चाहिँ किनेर लाउन नसक्ने, मास्क लाउन नसक्ने स्थिति भएका व्यक्तिहरूलाई तपाईँहरूले पुऱ्याउनु।
हजुर हजुर त्यो र प्लस हाम्रो अहिले जुन यो स्वयंसेवक भनेर हामीले गठन गरेका थियौँ त्यो टिमहरूलाई पनि अब हामीले उपलब्ध गरायौँ। त्यस्तै गरेर
कस्तो अब प्रत्येक यो गाउँको होइन वाडाको टोल बस्तीहरूमा गठन गर्नुभएको छ यहाँले?
हजुर गाउँमा हजुर हामी गठन गर्दै क्रममा थियौँ, गर्दै जाँदै थियौँ, तर भयो के भने माथि सरकारबाटै अब चाहिँ यो स्वयंसेवकहरू चाहिँ खारेजी भन्ने माथि पनि नीति आएकाले अब कतिपय चाहिँ एउटा खारेज भइसकेपछि छोडिसक्नु भएको छ भने अझै पनि हजुर हो हजुर हजुर र हो अहिले चाहिँ हजुर अहिले चाहिँ त्यही भएको छ।
तर पनि आफ्नो गाउँमा आफ्नो खुसीले चाहिँ गठन गर्न पाए, त्यहाँहरू जस्तो हामी सचेत हुनुपर्छ युवाहरू भनेर चाहिँ उहाँहरूले गठन गर्नुभएको छ, गरिरहनु भएको छ, के गर्नुभएको छ?
अहिले हाम्रो नाका क्षेत्रमा पनि अब उहाँहरूले हामीले चाहिँ अनावश्यक आवत जावत गर्ने र तपाईँको कोही त्यस्तै इन्डियाबाट चाहिँ सुरक्षाकर्मीहरूलाई छलेर आँखा छलेर भित्रिने त्यस्ता व्यक्तिहरू कोही भेटिन्छन् भने तिनीहरूलाई चाहिँ सम्बन्धित वाडामा र सम्बन्धित प्रशासनमा जानकारी गराउनको लागि पनि उनीहरू चाहिँ एउटा नागरिक निगरानी गाउँ गाउँमा चाहिँ त्यो अहिले पनि भइराखेको छ। र अब त्यस्तो नागरिक निगरानी गर्दाखेरि अब बाटो ब्लक गरेर होइन र एउटा अनावश्यक कसैलाई दुःख झन्झेल दिएर पनि होइन, तर एउटा सामान्य एउटा राम्रो व्यवहारले चाहिँ उहाँहरूले चाहिँ सोधपुछ
अब जस्तो बाटोको अब अलि चोकमा बसेर कहाँदेखि आउनुभयो कहाँ जाँदै हुनुहुन्छ होइन, आवश्यक छ भने अब उहाँहरूलाई छोडिदिने, अनावश्यक हिँडिरहनु भएको छ उहाँहरूलाई सल्लाह सुझाव दिएर फर्काउने काम गरिरहनु भएको छ यहाँहरूले, त्यो कार्य भइरहेको छ।
हो छ हो फर्काउने हजुर हजुर भइरहेछ।
अब यसको लागि त अलिकति आर्थिक जोड गर्नुपर्छ होला होइन, उहाँहरूलाई अलिकति केही व्यवस्थापन गर्नुपर्छ होला। यहाँका अलिकति सामाजिक अभियन्ताहरूसँगको सहकार्य के छ समन्वय, कति के कसरी सहयोग गरिरहनु भएको छ अलिकति बढाइदिनु।
हजुर त्यो के छ भने हामीले चाहिँ ठ्याक्कै तिनीहरूको अब पारिश्रमिक भनेर त्यस्तो त छैन, तैपनि चाहिँ खाजा नास्तासम्मको व्यवस्था भए हुन्थ्यो भन्ने हो। तर हाम्रो श्री ज्योति आधारभूत विद्यालयका अध्यक्ष हुनुहुन्छ निवर्तमानै भनौँ अहिले हजुर अहिले चाहिँ उहाँहरूको गठन त भइसकेको छ, तैपनि उहाँले चाहिँ ल खाजा नास्ताको लागि म मेरो तर्फबाट केही चाहिँ उपलब्ध गराउँछु भनेर उहाँले लगभग 5000 रुपियाँ चाहिँ उपलब्ध गराउनु भयो र एउटा युवाहरूले पनि धन्यवाद चाहिँ दिनुभयो र साथै मैले पनि उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यसरी चाहिँ गाउँ निगरानी गर्ने युवाहरूलाई पनि एउटा सामान्य खाजा नास्ताको व्यवस्था चाहिँ केही दिनलाई हुने भयो भनेर चाहिँ खुसी लाग्यो।
व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। ऊर्जा होइन अलिकति त्यो होइन अलिकति जस्तो अब सहयोग उहाँले गर्नुभयो, युवाहरूमा अलिकति ऊर्जा थपियो होइन, उत्प्रेरणा चाहिँ भयो नि त अलिकति होइन।
हजुर हजुर हजुर
दैनिक रूपमा त्यतिकै अब नखाएर त कसले गर्न सक्छ र होइन, त्यो नास्ता पानीको लागि व्यवस्थापन उहाँले गरिदिनु भएको छ।
हजुर
अनि अन्य व्यक्तिहरूबाट पनि के छ अब आश्वासन के छ, युवाहरू तपाईँहरू चाहिँ खट्नुहोस्, लागि पर्नुहोस्, हामी तपाईँहरूले गर्ने ठाउँमा सहयोग गर्छौँ भनेर भन्नुभएको छ कि छैन?
अब हजुर हजुर अब धेरैले चाहिँ हुन्छ हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ, तर सहयोग गरिसकेको अवस्था छैन।
जबसम्म यो कोरोना भाइरस निर्मूल हुँदैन, यो चाहिँ लकडाउन खुल्दैन, तबसम्म तपाईँहरूको त्यो समिति रहिरहन्छ है। जस्तो स्थानीय स्तरमा अब उहाँका युवाहरूले आफ्नो खुसीले जुन गठन गर्नुभएको छ नि त्यो समिति, सङ्घर्ष समिति, त्यो रहन्छ।
अब हजुर अब अहिलेसम्म अब त्यहाँ गाउँमा एउटा निगरानी गर्ने चाहिँ गरिराख्नु भएको छ, तर अब भोलि चाहिँ अब उहाँहरूको अब इच्छाको कुरा हो र गाउँ सबैको सरसल्लाह बमोजिम चल्ने कुरा हो। अब त्यो चाहिँ भोलि के हुन्छ त्यो ठ्याक्कै अहिले भन्न सकिन्न। सकभर चाहिँ
कसको संयोजकत्वमा यहाँहरूले गठन गर्नुभएको छ अर्थात्
यो संयोजक हाम्रो शिव सेन हुनुहुन्छ।
शिवसेन हुनुहुन्छ है, उहाँ आफ्नै खुसीले, जस्तो तपाईँहरू उहाँहरूको युवाहरूले आफ्नै खुसीले गठन गर्नुभएको यहाँ
हजुर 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 त्यो हामीले पनि भन्ने गरेका छौँ, अनावश्यक चाहिँ बाटो ब्लक गर्ने अथवा घारा तेर्छाउने त्यो चाहिँ हुनु भएन भन्ने कुरा हामीले पनि सल्लाह सुझाव दिएका छौँ। ठिक छ, तपाईँहरू
प्रवेशद्वारहरूमा चाहिँ त्यस्तो गर्नु भएन, गाडीहरू आवत जावत, एम्बुलेन्स कहिलेकाहीँ होइन बिरामी रिसिभ गर्न जानुपर्छ।
छैन त्यस्तो कोही आवत जावतमा समस्या हुनु भएन, एम्बुलेन्सहरू इमर्जेन्सीमा आउने तिनीहरूलाई चाहिँ बाधा हुनु भएन। त्यो भएर ठिक छ, तपाईँहरू एउटा गाउँमा निगरानी गर्नुहोस्, कोही चाहिँ त्यत्तिकै अनावश्यक घुमफिर गर्ने त्यस्ताहरूलाई नियन्त्रण गर्नुहोस्, उनीहरूलाई सम्झाइ बुझाएर पठाउनुहोस् भन्ने हो। र नाका क्षेत्रमा पनि अब अहिले हाम्रो अहिले पछिल्लो पिरियडमा चाहिँ हाम्रो सशस्त्र टिम हाम्रो पटोली नाकामा
सीमामा अस्थायी रूपमा बस्न जानुभएको छ होइन।
हजुर अस्थायी पोस्ट राखेर लगभग 15-20 जनाको टिम चाहिँ त्यहाँ सुरक्षा दिइरहेको भएर चाहिँ इच्छा राम्रो छ। त्यस्तै गरेर अनि हाम्रो
कस्तो हो सहकार्य समन्वय के कतिको छ यहाँहरूको? अब सशस्त्र प्रहरीहरू पनि जानुभएको छ सीमामा, त्यसपछि अब जनपद प्रहरीहरू पनि होइन, अब प्रहरी प्रशासन पनि छ त्यहाँ होइन।
हजुर हजुर प्रहरी प्रशासन हजुर
त्यो अवस्थामा त अब यहाँ एउटा वाडा अध्यक्ष तपाईँ भएको हुनाले यहाँको वाडा कार्यालयको तर्फबाट उहाँहरूसँग सहकार्य समन्वय के कतिको छ?
हाम्रो
निगरानी, अब आवत जावत गर्ने व्यक्तिहरूको निगरानी त अलिकति तीव्र राख्नु पर्यो होइन, भोलि सङ्क्रमण फैलिन नदिनको लागि।
नै हाम्रो समन्वय भइराखेको छ। हामी टाइम टाइममा हामी उहाँ जान्छौँ भने उहाँहरूले पनि यता चाहिँ फोन संवाद गर्नुहुन्छ। त्यसै गरेर सिरिया चौकी हाम्रो पहिलेदेखि नै हो, सिरिया चौकीबाट पनि उहाँहरूले पुरै निगरानी गरिराख्नु भएको छ। र यसै गरेर हाम्रो अहिले गुरुङ नाकामा पनि अहिले एउटा सशस्त्र क्याम्प चाहिँ रहेको छ।
त्यहाँ क्याम्प खडा भएको छ अस्थायी रूपमा होइन?
क्याम्पमा हजुर क्याम्प खडा भएको छ। त्यो भएर पनि हाम्रो चाहिँ त्यस्तो चाहिँ इन्डियाबाट आवत जावत गर्ने अनि त्यस्तो चाहिँ एकदमै चाहिँ प्रतिबन्धै लागेको अवस्था छ। र हामी के भन्छौँ भने लगभग कोही लुकी छिपेर कतै आउँछ भने पनि हाम्रा तिनी नागरिक निगरानी गर्ने जुन हाम्रा युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ समातेर प्रशासनलाई बुझाउनुहुन्छ।
युवाहरू हुनुहुन्छ।
र अझसम्म त्यस्तो लुकी छिपेर आएको अझै भेटिएको छैन। तर अब आउँदो दिनमा अब चाहिँ त्यस्तो भयो भने पनि हाम्रा तिनी युवाहरूले समातेर प्रशासनमा बुझाउँछन्।
अब अध्यक्षज्यू, जस्तो यतिखेर यो कोरोना भाइरस कोभिडले चाहिँ धेरै अब समस्या त ल्याएकै छ होइन। अब धेरै विभिन्न क्षेत्रमा विद्यालय, ऐतिहासिक शैक्षिक संस्थाहरू सबै ठप्पै रहेका छन्, विकास निर्माणका काम कार्यहरू ठप्प छन्। अब केही त अब अलिकति सामाजिक दूरीहरू कायम गरेर विकास नगरी नहुने विकास निर्माणका कार्यहरूलाई पनि गर्ने भनेर राज्यले चाहिँ त्यो नीति लिइरहेको छ। अहिलेको अवस्थामा यहाँको वाडामा गर्नै पर्ने विकास निर्माणका काम कार्यहरू के कस्ता छन्, चलिरहेका छन्?
हजुर, अहिले चाहिँ गर्नै पर्ने हाम्रा विद्यालयहरूका पूर्वाधारहरू छन्। त्यसै गरेर पुलहरूका र तिनी सुधारहरू छन्, बाटाहरू छन्। धेरै चाहिँ हाम्रो यो लकडाउनले गर्दाखेरि चाहिँ धेरै काम हाम्रो प्रभावित भएको छ, विकास निर्माण कामहरू। र यी कामहरू हामीले पनि सोच के बनायो भने सकभर अब यो सामाजिक दूरी राखेर काम भइदिए हुन्थ्यो भन्ने हो। तर अब कतिपय तपाईँको यो समितिहरूमा के छ भने अब थोरै समय छ, अब यो बेलामा गर्न सकिन्न, सामान पनि चाहिँ अब बजारमा उपलब्ध हुँदैन, कहाँ जाने, यो मान्छे हिँड्ने समस्या भएको बेलामा भन्ने भनाइहरू चाहिँ आइराखेको छ।
त्यसो भए कतिपय बजेट विकास निर्माणका कामहरूको बजेट जुन यहाँहरूले छुटाउनु भएको थियो, बाटोको लागि छुटाउनु भएको थियो होला होइन, विद्यालय भवन निर्माण लगायत अन्य धेरै थुप्रै कामहरूको लागि अर्थात् निर्माणका लागि बजेट योजनाका तिनीहरू अब यो वर्ष फ्रिज भएर जाने सम्भावना छ।
हजुर हजुर हजुर, फ्रिज भएर जाने सम्भावना छ। अब सबै त होइन, तर अब हाम्रो काम लगभग भएको छ, तैपनि अब सबै चाहिँ अब बजेट यो वर्ष चाहिँ सिद्धिन्न, 100% नै बजेट सिद्धिन्छ भन्ने चाहिँ अब छैनौँ हामी, अब सिद्धिन्न पनि सिद्धिँदैन।
अब अध्यक्षज्यू, थोरै हामी कृषि क्षेत्रलाई धेरै ग्राह्यता दिनुपर्ने देखिन्छ अहिलेको अवस्थामा होइन। कृषि क्षेत्र एकदमै अब यो चाहिँ यो कार्य ठप्प भयो भने, रोकियो भने भोकमरी त त्यस स्वयं त्यत्तिकै आउन सक्ने स्थिति आउँछ होइन।
हजुर
त्यो भए हुनाले अब कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूलाई मल बिउ बिजनहरू लगायतका थुप्रै सामान अथवा आवश्यक पर्ने उहाँहरूलाई सामग्रीहरू त्यो उपलब्ध गराउनु पर्ने देखिन्छ यतिखेर वडाभित्रमा।
हजुर हजुर, यो
त्यहाँ त्यसको लागि यहाँहरूले के गरिरहनु भएको छ? एउटा गाउँपालिका को चाहिँ कार्यपालिका बैठकहरूमा के कस्ता चाहिँ अब छलफल गरिरहनु भएको छ होइन? यो एउटा सिजन पनि छ यतिखेर, यो अवस्थामा यहाँहरूले के कस्ता पहल गरिरहनु भएको छ?
यो हाम्रो राजपुर गाउँपालिकामा हाम्रो कृषि शाखा, कृषि हेर्ने हाम्रो कर्मचारी नै अहिले लगभग लगभग नभएको जस्तो अवस्था छ। कृषिका जुन बजेटहरू परिचालन गर्ने चाहिँ बडो गाह्रो अवस्था भएको छ। तैपनि हाम्रो
किन यतिखेर यो अवस्थामा तपाईँहरूले चाहिँ सामाजिक दूरी कायम गरेर अब आफ्नो अफिसमा आउने, त्यसपछि गएर यहाँ कृषकहरूसँग सहकार्य समन्वय गर्ने, अब तपाईँहरूले अलिकति पहल गर्नुभएको छैन उहाँहरूसँग?
हामी चाहिँ वाडा अध्यक्ष के सरी हाम्रो गाउँपालिका अध्यक्षलाई चाहिँ हामीले भनिराखेका छौँ, किनभने कृषिमा चाहिँ पर्याप्त चाहिँ कर्मचारी भएन भने कृषिलाई अगाडि बढाउन सकिँदैन। र अहिले पछिल्लो पिरियडमा हामी चाहिँ कार्यपालिका बसेर कृषिलाई कसरी चाहिँ हामी अगाडि बढाउन सक्छौँ र भन्ने एउटा छलफलबाट हामी अहिले यो वर्षलाई धानको बिउमा हामीले 50% चाहिँ छुटको व्यवस्था चाहिँ अहिले मिलाएका छौँ र 50% मात्रै एउटा किसानले पैसा दिएमा 50% चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ त्यो पे गर्छ। त्यो भएर पनि अहिले कृषिमा चाहिँ एउटा राहत नै भनौँ। अब सिङ्गो 100% तिर्नु पर्थ्यो भने 50% तिरे पनि अब चाहिँ बिउ आउने भयो। त्यो भएर पनि एउटा यो हजुर यो हामी अहिले जति माग सङ्कलन गरेर पनि हामीले अगाडि बुझाइसकेका छौँ र अब यो अब आउने क्रममा छ, आइपुगेको छैन।
त्यो उपलब्ध अहिले तत्कालै तपाईँहरू धानको बिउहरू चाहिँ उपलब्ध गराइरहनु भएको छ, आइसकेको छ या आएको छैन?
अब
मलहरू पनि आवश्यक पर्ला नि त अध्यक्षज्यू, अब मलहरू के गर्नुभएको छ, खाद्यान्नहरू होइन?
मल अहिले के भयो भने सरकारबाट माथि केन्द्रबाट नै एउटा छुट दिएको अवस्थामा अहिले चाहिँ अर्को उसमा चाहिँ मिटिङमा छलफल गरौँला र अहिले चाहिँ माथिबाटै राहत छ भन्ने कुरो सबै हाम्रो सँग सरसल्लाह र कुरो भएकाले अब आउँदो मिटिङहरूमा चाहिँ अब त्यसलाई के गर्ने भन्ने हामी अब छलफल गरौँला।
अब यहाँको वाडामा रहनुभएका होइन अपाङ्ग वृद्ध भत्ता भन्छ जुन अपाङ्गहरूको लागि वृद्ध वृद्धाहरूको लागि भनेर चाहिँ जुन वृद्ध भत्ताहरू आउने गर्छ, यो यहाँहरूले के छ अहिलेको अवस्थामा, यस्तो सङ्क्रमणको अवस्थामा, यस्तो समयमा जतिखेर चाहिँ दयनीय अवस्था छ, यो अवस्थामा यहाँहरूले के कतिको पहल गरिरहनु भएको छ राज्यसँग?
हो यो चाहिँ यो अहिलेको यस्तो तपाईँको यो लकडाउनको बेलामा वृद्ध वृद्धा ती आमा बाबाहरूलाई बुवाहरूलाई एउटा घर घरमै चाहिँ एउटा भत्ता चाहिँ उपलब्ध गराउनु पाए धेरै चाहिँ सहज हुन्थ्यो र उहाँहरूलाई पनि चाहिँ अहिले अब धेरै चाहिँ हिँड्न नसक्ने अवस्था छ। उहाँहरूलाई अब अहिले गाडी पनि नपाइने, आवत जावतमा पनि समस्या भएकाले यदि घरमा हुँदैन भने पनि वाडामा सम्भव भए पनि एउटा वाडाबाट उपलब्ध गराउने व्यवस्था भए पनि धेरै सहज चाहिँ हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र हामीले पटक पटक आवाज पनि उठाइराखेका छौँ गाउँपालिकासँग कि यो भत्ता चाहिँ कसरी हुन्छ, छिटो चाहिँ वितरण गर्नु पर्यो, वितरणको व्यवस्था मिलाउनु पर्यो भन्ने कुरा हामीले भनिराखेकै छौँ। र अहिले चाहिँ मात्र के भयो भने पोहोर पराल चाहिँ गाउँपालिकाको खातामा आउने र अहिले चाहिँ गाउँपालिकाको खातामा नआउने भएकोले चाहिँ हामीले अहिले चाहिँ यसरी गर्न सकिरहेको छैनौँ भन्ने अब गाउँपालिकाबाट कुरो आइराखेको छ। र अब तत्कालै छिटै चाहिँ हुन्छ भन्ने अब असार जेठ 15 सम्ममा हामी भत्ता हालिसक्छौँ भन्ने कुरा गाउँपालिकाबाट हामीले आश्वासन पाएका छौँ।
त्यो पाउनुभएको छ यहाँले। त्यसो भए उहाँहरूले चाहिँ राहत जस्तो अब भत्ताहरू पाउनुहुन्छ, अब छिट्टै पाउनुहुन्छ होइन, त्यो वातावरण यहाँहरूले मिलाइरहनु भएको छ।
हजुर हजुर हजुर
अब सँगसँगै नाकातिर विशेष गरेर नाकालाई ख्याल गर्नुपर्ने स्थिति छ, त्यहाँको चाहिँ सीमा नाकामा तपाईँ चाहिँ के छ, समय समयमा त्यहाँ पुग्ने गर्नुभएको छ, त्यहाँको निगरानीमा खटिरहनु भएको छ, यहाँ चाहिँ होस् औरात खट्नु भएको छ,
हजुर हामी गइराखेका छौँ र हाम्रो एकजना कार्यपालिका सदस्य नै हाम्रो नाकामै भएकाले पनि उहाँहरूलाई पनि हामीले त्यहाँ चाहिँ त्यहाँको अवस्थाबारे के हजुर निगरानी राख्नलाई हामीले उहाँलाई पनि भनेका छौँ र हामी पनि त्यहाँ चाहिँ गइराखेका छौँ।
विशेष त्यहाँ निगरानी राख्नलाई अब
र नाकाको लागि एउटा खाद्य डिपो राख्नको लागि हाम्रो चाहिँ अहिले सल्लाह भइराखेको छ। र हजुर अहिले समस्या के भयो भने नाकामा खाद्य डिपो लगेर हामीले चाहिँ त्यहाँ राख्ने र लकडाउन खुल्यो भने अनि त्यहाँका जनताले इन्डियामा केही सस्तो भएकाले त्यहाँको डिपोको जुन चामल हो त्यो चाहिँ नबिक्ने अवस्था र फर्काएर ल्याउने अर्को चाहिँ झन्झटिलो अवस्था हुने भएकाले पनि अहिले चाहिँ राम्रोसँग एउटा सोचेर अनि चाहिँ अगाडि बढौँ भन्ने हो।
गाउँपालिकैबाट गइरहेछ। अब जस्तो कि तपाईँको चाहिँ ट्र्याकहरू पनि खुलिसकेको छ, बाटो त छ नि त अहिले जान्छ होइन, त्यहाँ आउने जावट त भइरहेछ।
हजुर
तपाईँको चाहिँ कुनै असहज त छैन, सहज बनाउनु भएको छ नि।
हो
यहाँदेखि अब तपाईँको पटौली नाका भन्ने चाहिँ गाउँसम्म माररी हुँदै यो बेलाको माररी हसनापुर हुँदै जाने बाटो पनि एकदमै अहिले के छ, दैनिक सञ्चालनमा छ यो बाटो के हो?
हजुर अहिले हजुर यो अहिले हिउँदामा पनि पानी परेको भएर अलि बाटोहरू ट्र्याक्टरसम्म त अहिले जान सक्छ, तर
तपाईँहरूले दैनिक चाहिँ स्काइभेटरहरू चाहिँ प्रयोग गर्ने भन्ने कुरा गर्नुभएको थियो गाउँपालिकाको, अहिले के छ त्यसलाई निरन्तर दिनुभएको छ?
अहिले पनि हजुर अहिले पनि स्काभेटर हामी तुरुन्तै लगेर बाटोलाई चाहिँ सफा गर्ने, बिगारेको ठाउँमा खड्डा खड्डीहरू भर्ने भनेर मैले गाउँपालिका अध्यक्षसम्म भनिसकेको छु र उहाँले पनि अब म छिट्टै पठाइदिन्छु भनेर उहाँले आश्वासन दिनुभएको छ। र लगत्तै हाम्रो अहिले यो निर्माणको काम पनि अब जति सकिन्छ छोटो समय भए पनि यो टेन्डर परिसकेको अवस्था चाहिँ यो बाटोलाई अगाडि चाहिँ बढाउन।
त्यसो भए अध्यक्षज्यू, यो वाडाभित्रका सम्पूर्ण नागरिकहरूलाई सचेत बनाउनु भएको छ, सचेत हुनुहुन्छ सबै?
हजुर सचेत हामी आएसम्म पुगेसम्म हामीले भनेका छौँ, तर अब के छ भने गाउँमा
दैनिक के छ, सम्पर्कमा त हुनुहुन्छ नि तपाईँ, टेलिफोन भए पनि सम्पर्कमा हुनुहुन्छ।
हामी हजुर यहाँ गाउँ के छ भने हामी जति भने माध्यमले भने पनि त्यति चाहिँ हामी अलिकति जनप्रतिनिधिले पनि चाहिँ अलिकति चाहिँ अलिक अवज्ञा जस्तो अथवा अलिकति चाहिँ केही पनि गरे जस्तो पनि ठाउँ ठाउँमा हामी गरेर हामीले चाहिँ सामाजिक सम्झाइ बुझाइ यसरी चाहिँ तपाईँ सानो दूरी कायम राख भनिरहेको एउटा मास्क लगाएर भन्ने चाहिँ हामी हजुर छौँ।
तपाईँहरू गर्नुभएको एकदमै सुझाव त तर्फबाट कन्जुस के पठाइ दिनुभएको छ। अब अहिले एउटा अर्को कुरा धेरै दिनुहोस् भने अब भारतलाई त मुलुकहरू होइन, अब यहाँका त्यहाँ अनेक रोजगारीमा धेरै नागरिकहरू होइन धेरै रोग पाउनु भएको सिलसिलामा विभिन्न कालहरूमा समस्यामा पोस्ट भएको छ। सामाजिक सञ्जालबाट पनि उहाँहरूले चाहिँ गरिरहनु भएको छ, मेसेन्जर भिडियो कल मेसेज उहाँहरू रोएर फोनबाट छ होइन, उहाँ आफू कल गर्नुभएको छ, गर्नुभएको छ, टेलिफोन छ। र पनि धेरै स्वदेश समस्या हामी सुनाइरहेको अवस्थामा म हामीलाई फर्काउनुहोस्, स्वदेश गुनाले पनि म नछाएको भन्ने अब त्यो एकदमै वासो पखिरहनु त छ। यहाँहरूले अब समुदाय क्षेत्रमा देश गाउँपालिकाको सरकार सम्बन्धित अब कार्य सरकार छ, केन्द्रीय सरकार कसरी मने के को अब यहाँहरू हुन समन्वय गरेर यो अहिलेसम्म उद्धार सक्छ त स्पष्ट पारिदिनु सक्ने।
अब यो कुरा धेरै यो सरकारका प्रक्रियाको कुराहरू अब देशमा अब सिस्टमहरू छ, यहाँबाट पनि बनाउँछ र इन्डिया फोन अब हामीले अहिले यसबाट पनि आइराखेको छ भने इन्डियाबाट अहिले के तत्काल चाहिँ यो मात्रै पुग्यो भने हिजो दुईजना चाहिँ नगरमा आएको फोन गरे अब हाम्रो भने आज र फोन गरे 30 थियो उनीहरूले, अरू अझै भोलिमा चाहिँ अहिले जाने 35 जना छ आउने चाहिँ अहिले हामी यो गाडी भएकोमा चाहिँ र अलिक राजपुरको कुरो गाडी हाम्रो गरेर गाउँपालिकाको व्यवस्था मिला बढोस् भने अझ नजाने यो भन्ने व्यवस्था र हामी सकियो पालिकासँग सहज हुन्छ भन्ने पनि हो। हामी चाहिँ गाउँपालिका एउटा सामुदायिक अध्यक्ष राखेका हुन्छ र गाउँपालिका व्यवस्था मिलाजीले पनि हुनुभएको छ एउटा
जस भारत अनि मुलुकबाट अब त्योलाई त बाट आउने अब अन्य गरेर त्यता आउने व्यक्ति भने श्वास चेक जाँच यदि तिर खण्डमा अर्को परीक्षा क्वारेन्टाइनमा परीक्षण गरेर पोजिटिभ उपचार गर्न त्यतिर राखेर उतातिर अब यतातिर चाहिँ स्थानीय त्यो चाहिँ लगभग हुन्छ सीमा।
चाहिँ।
र अब तपाईँ आएका स्तरमा त्योहरूको अब परीक्षण गर्नमै चाहिँ ती व्यक्ति रिपोर्टहरू श्वास निकाल्ने, त्यसपछि त्योहरूको चाहिँ यदि पोजिटिभ खण्डमा यदि पोजिटिभ चाहिँ पोजिटिभ आएको यहाँहरूले फेरि एउटा उच्च सतर्कलाई चाहिँ सतर्क व्यवस्था नै होइन पक्षमा उहाँ यहाँ स्थापन गर्ने त्यो प्लान छ, त्यो डाइरेक्ट चाहिँ कसरी बनाउनु क्वारेन्टाइनहरू के लिएर राख्ने गर्नु
हजुर हाम्रो के हो भने बाहिरबाट ड्याममै राख्नेलाई लिएर पोइन्ट राख्ने हो।
परीक्षण गर्नु जस्तो मै आएको त श्वास पलाइन अब सीमाहरूलाई त
अब यो सीमा हो भने हाम्रो जुन सीमा आउँछन् हुन्छ
क्वारेन्टाइन भएको छ अवस्था उतातिर व्यवस्था गर्नु अब अहिले
चेक अहिले यो क्षेत्रमा अब व्यवस्था हाम्रो यो चेक जाँच अवस्था छ इन्डिया र नेपालको सिमानामा र यो बाटो त लुकी छिपेर आउने हो, नत्र भने अन्यथा कोही आउन पाउँदैन। लुकेर छिपेर आएकोलाई पनि हाम्रो चाहिँ त्यहाँ सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ र हाम्रा चाहिँ एउटा गाउँका एउटा त्यहाँ नागरिक निगरानी गर्ने हाम्रा युवाहरू हुनुहुन्छ, उहाँहरूले पनि अब त्यस्तो कहीँ लुकीछिपी आयो भने पनि उहाँहरूले समातेर स्थानीय प्रशासनलाई बुझाइदिनुहुन्छ र हामीले कारवाही गर्नुहुन्छ।
तर यहाँलाई अवगत छ अध्यक्षज्यू, हाम्रो नेपाल सरकारले यो सीमालाई चाहिँ होइन, सीमा नाकालाई एउटा रेड जोनमा चाहिँ घोषित गरेको छ भने उतातिर भारतले चाहिँ अब ग्रिन जोनमा घोषित गरेको छ, उतातिर अलिकति लोच चाहिँ छ होला। त्यहाँका एसएसबीहरूले के गरिरहनु भएको छ, कति उच्च निगरानी गर्नुहुन्छ उहाँहरूले, के त्यतिकै छाडा छोड्नुहुन्छ, के छ अवस्था?
हो, अहिले पहिलो पिरियडमा त इन्डियाले पनि अब एउटा टाइटी गरेको थियो। अहिले आएर चाहिँ रेल सेवाहरू सुचारू र गाडीहरू सुचारू गरिदिएपछि हाम्रो चाहिँ जोखिम चाहिँ बढेको छ। अब यो जोखिमलाई कसरी हामी चाहिँ व्यवस्थापन गर्न सक्छौँ, कसरी चाहिँ राजपुर गाउँपालिकाले व्यवस्थापन गर्न सक्छ यहाँका नागरिकहरूलाई। यहाँ पनि त आउने थुप्रै छन्। अहिले मात्रै हाम्रो एउटा सुनाइमा आएको छ कि 700-800 जति अझै राजपुर गाउँपालिकामा इन्डियाबाट चाहिँ भित्रिने सम्भावना छ भनेर कुरोहरू आइराखेको छ।
नेपाली नागरिकहरू
नेपाली हाम्रो राजपुर गाउँपालिकाको वासीहरू हजुर 700-800 जना।
600-700 जना जति। अब त्यसको लागि त पूर्व यहाँले क्वारेन्टाइनहरूको व्यवस्था गर्नुपर्छ होला, बेडहरूको व्यवस्था गर्नुपर्छ होला होइन।
हो,
अब यसको लागि कतिको सतर्कता अपनाउनु भएको छ, कतिको चाहिँ यस्ता गम्भीरपूर्वक रूपमा चाहिँ यहाँले चाहिँ आफ्नो कार्यपालिकाको बैठकहरूमा चाहिँ यहाँले बुलन्द रूपमा आवाज उठाइरहनु भएको छ होइन, के सोचिरहनु भएको छ, के छ योजनाहरू?
यो के छ भने हजुर, कार्यपालिकाको मिटिङले राजपुर गाउँपालिका क्वारेन्टाइनको व्यवस्थापन भनेर एउटा छुट्टै समिति गठन गरेको छ, जसमा चाहिँ हाम्रो उपाध्यक्ष चाहिँ संयोजक हुनुहुन्छ। उहाँको संयोजकत्वमा हाम्रो चाहिँ यो क्वारेन्टाइन व्यवस्थापन समितिहरू छ र उहाँहरूले चाहिँ हिजो मात्रै मैले सुनेको बेडहरू चाहिँ पहिले हाम्रो 2500 आएको थियो भने अब चाहिँ बढाएर चाहिँ माथि लैजाने भन्ने उद्देश्यले अझै बेडहरू अनि थप चाहिँ अब त्यो व्यवस्था मिलाइराख्नु भएको छ भन्ने अब मैले चाहिँ सुनाइमा आएको छ र उहाँहरूले व्यवस्था मिलाइराख्नु भएको छ।
थप गर्ने। यहाँहरूले हेल्थ डेस्क पनि स्थापना गर्नुभएको छ नाकातिर होइन, के छ सञ्चालन छ दैनिक रूपमा त्यहाँ चेक जाँच भइरहेको छ?
हजुर, नाकामा छ। हजुर, दैनिक सञ्चालन छ हाम्रो। यदि कुनै मान्छे त्यहाँबाट चाहिँ आवत जावत गर्छ भने त्यहाँ चेक भएर मात्रै चाहिँ आउन जान पाउँछ, अन्यथा हजुर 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 व्यवस्था छ।
नाकामा जाने, नाकादेखि यता आउनेलाई होइन, त्यो चाहिँ व्यवस्था गर्नुभएको छ यहाँहरूले। अब यहाँले विशेष गरेर के बताइदिनुहोस् भने शैक्षिक शिक्षा होइन संस्थाहरू त सबै ठप्पै छन्, अब यसको लागि यहाँहरूले आन्तरिक रूपमा के कस्ताहरू जस्तो कि अब यहाँहरूले जानकारी प्राप्त गर्नुभएको छ, आफ्नो यो शिक्षालाई सञ्चालन गर्नुपर्ने देखिन्छ देखिँदैन? अब अन्य ठाउँमा त अब सहरीय भेगमा अलिकति इन्टरनेटको सुविधा भएको ठाउँमा त इन्टरनेट अनलाइन माध्यमद्वारा अब शैक्षिक शिक्षाहरू पठन पाठन गराउने होइन, पढाउने त्यो कार्य भइरहेको छ।
हजुर
अब ग्रामीण भेगमा त्यो त सम्भव छैन होइन, त्यसको लागि के छ अब राज्यले के नीति बनाइरहेको छ आन्तरिक रूपमा यहाँहरूलाई वाडासम्म, केन्द्रदेखि वाडासम्म के छ यहाँहरूलाई जानकारी के प्राप्त भएको छ, के नीति बनाइरहेको छ?
हजुर। अब अहिले त अब यो लकडाउनको अवस्थामा हामीले पठन पाठन स्कुलहरू सञ्चालन हुने त भएन, तर अब अहिले हाम्रो यो इन्टरनेटको अब एउटा सबै ठाउँ पहुँच पनि छैन। अब त घरमा बसेर किताब हेर्नु बाहेक अरू विकल्पै मैले देख्दिनँ।
आफ्नो बालबच्चालाई आफै पढाउने, अलिकति पढाउनु पर्यो होइन त्यो।
आफ्नो बालबच्चालाई अभिभावकहरूले उहाँहरूले चाहिँ अब एउटा पढाउने लेख्ने वातावरण मिलाइदिनु पर्यो। अब स्कुल चाहिँ खुल्दैन, स्कुल चाहिँ अब जाने अवस्था छैन। भोलि चाहिँ लकडाउन खुक्लो भएर भोलि चाहिँ एउटा केन्द्रबाट एउटा सर्कुलर आयो भने त भोलि अब त्यो वातावरण होला। तर यो चाहिँ लकडाउनको पिरियडमा चाहिँ हामीले अभिभावकहरू नै एउटा सचेत हुनु पर्यो र बच्चाहरूलाई पढ्ने वातावरण मिलाइदिनु पर्यो। अब अनलाइन नेटबाट हेर्नै पर्ने पनि अब सबै ठाउँ त्यो उपलब्ध छैन। हाम्रो एक त झन् तपाईँको एक नम्बर वाडा नै एउटा विकट क्षेत्र भएकोले पनि साह्रै गाह्रो छ।
अब थोरै हामी आफ्नै गाउँपालिका नगरपालिकासँग जोडिएको गाउँपालिकाको कुरा गरौँ। अस्ति भर्खरै एउटा गढवा गाउँपालिकामा 2 जना सङ्क्रमित भेटिएका छन्। अब गढवा गाउँपालिकामा जाने र राजपुरमा आउने यो जुन दूरी छ नि यहाँहरूले चाहिँ यसलाई चाहिँ कसरी निगरानी गर्नुभएको छ? सङ्क्रमित आउन अलिक झन् फैलिने सम्भावना पनि हुन्छ नि, यस मान्यमा यहाँले कसरी चाहिँ यसलाई विशेष गरेर ख्याल गरिरहनु भएको छ?
अब यो जस्तै गढवा गाउँपालिकामा दुईजना जुन सङ्क्रमित भेटिनुभयो, तर उहाँहरू चाहिँ घरमै बसेको र बसिरहेको बेला भेटाएको होइन भन्ने हामीले सुनेका छौँ, सुनाइमा आएको छ। उहाँहरू पनि चाहिँ भारतबाटै आएर अनि त्यसपछि क्वारेन्टाइनमा बस्दा बस्दै अनि बसेर फेरि यहाँ फेरि आएको भन्ने सुनाइमा आएको छ र त्यसपछि चाहिँ उहाँहरूलाई कोरोना पोजिटिभ देखिएको भन्ने कुरो आएकोले, किनभने एउटा गढवा गाउँपालिकामा दुईजना भेट्यो भन्दैमा अरूमा र अरू वाडाहरूले पनि उहाँहरूले पनि सतर्क चाहिँ गर्नु भएको छ भन्ने सुनाइमा आएको भएर पनि अब त्यति चाहिँ हामीले मात्र यहाँका नागरिकले भन्ने के हो भने तपाईँहरू अति आवश्यक काम बाहेक अन्यथा तपाईँहरू हिँडडुल नगर्नुहोस् र सचेत र एउटा सामाजिक दूरी कायम गरेर चाहिँ तपाईँहरू बस्नुहोस् भन्ने हो र भनेका छौँ।
अब अवश्य पनि। अब हामी संवादको अन्त्यतिर छौँ अध्यक्षज्यू, यहाँलाई मैले सोध्नु भुलेका र यहाँले चाहिँ के भन्न चाहिरहनुभएका अथवा चाहनुभएको छ, यहाँले के भन्न चाहनुहुन्छ भने अन्त्यमा राख्न सक्नुहुनेछ।
हजुर, म राजपुर गाउँपालिका वार्ड नम्बर 1 का बासिन्दाहरूलाई अथवा यहाँका हाम्रा मित्रहरूलाई के भन्न चाहन्छु भने यो लकडाउनको समयमा एउटा अत्यावश्यक काम बाहेक अन्यथा अब त्यो अनावश्यकमा हिँडडुल नगरिदिनुहोस् र सामाजिक दूरी कायम गर्नुहोस् र हिँडडुल गर्दाखेरि एउटा मास्क लगाएर मात्रै हिँड्नुहोस् भन्न चाहन्छु। र अहिले चाहिँ अब यो सङ्क्रमणले अब दैनिक जनजीवनहरू अति नै प्रभावित पारेको छ। त्यो भएर अब अहिलेको समय भनेको हुनेले नहुनेलाई पनि एउटा सहारा दिने समय हो। त्यो भएर सबैले एउटा सामान्य गरेर सबैले एउटा सद्भाव राखेर एउटा अगाडि बढौँ र एउटा यो लकडाउनको समयमा हामी सचेत भएनौँ भने, हाम्रा बालबालिकाहरूलाई हामीले सम्झाएनौँ भने अब बालबालिकाहरूले पनि अब उनीहरूले राम्रोसँग प्रश्न बुझेको हुँदैन र कतिपय चाहिँ युवाहरूको अलिकति छाडापनहरू देखिराखेको छ। उनीहरू चाहिँ अनावश्यक घुम्दिने, अनावश्यक चाहिँ खेल खेल्न गइदिने, यी कुराहरूलाई सबै अभिभावकहरूले चाहिँ सम्झाइ बुझाइ गरेर आफ्ना बालबालिकाहरूलाई घरमै एउटा राख्ने, घरमै रहने वातावरण मिलाइदिनु भयो भने चाहिँ हाम्रो राजपुर गाउँपालिका वार्ड नम्बर 1 का वासीहरू चाहिँ एउटा यो कोभिड-19बाट लड्न सफल हुनेछौँ भन्ने आशा राख्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्दछु।
हस्, आजको यस संवादमा आफ्नो अमूल्य समय दिएर जुन संवादमा जुटिदिनु भयो यहाँलाई वार्ड अध्यक्षज्यू यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद। हाम्रो पत्रकार मित्र, यहाँले पनि एउटा मलाई राप्ती दर्पण च्यानलको कार्यक्रममा एउटा आफ्ना भनाइहरू राख्ने समय दिनुभएकोमा यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।